जय मसीह तथा नमस्ते हाम्रा देश विदेशबाट हेरिरहनुभएका दर्शक महानुभावहरू, आज हामीसित दधिकोट मण्डलीका पास्टरज्यू हुनुहुन्छ, पास्टर कर्णलाल पाण्डेज्यू। उहाँले प्रभु येशू ख्रीष्टलाई कसरी पाउनुभयो, साथसाथै अहिले सेवकाईमा कसरी अगाडि बढिरहनु भएको छ भन्ने बारेमा हाम्रो जयमसी टिभीको टिम विशेष कुराकानी गर्न हामी उहाँको घरमा आएका छौँ। पास्टरज्यू, जय मसीह।
जय मसीह।
पास्टरज्यू, तपाईँले प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर कसरी बनाउनु भयो त?
यो 2004को अन्तिमतिर, 5को सुरुवातमा, 2005को सुरुवातमा म साइप्रस भन्ने देशमा थिएँ। त्यहाँ मैले एकजना मिसनरी, आयरल्यान्डबाट आएको मिसनरीसित मेरो भेटघाट भयो। अनि उहाँले मलाई प्रभुमा डोर्याउनु भयो। त्यसरी मैले प्रभुलाई पाएँ साइप्रसमा।
भनेपछि तपाईँले नेपालमा होइन साइप्रसमा प्रभु भेट्टाउनु भयो है।
साइप्रस।
अनि नेपालमा प्रभुलाई चिन्नु भएन, तर साइप्रसमा कसरी प्रभुलाई ग्रहण गर्ने मन लाग्यो त तपाईँको?
त्यो चाहिँ यो अलिक रोचक घटना छ, त्यो चाहिँ अलिकति विशेष घटना छ। त्यो साइप्रसमा जब मैले त्यो आइरिस मिसनरीलाई भेटेँ, उहाँ चाहिँ हरेक समय मेरो कोठामा आइरहनुहुन्थ्यो, मेरो फ्ल्याटमा आइरहनुहुन्थ्यो।
के छ त त्यो घटना, बताउनु मिल्छ छोटकरीमा?
म चाहिँ अलिक, अनि उहाँले चाहिँ मलाई सधैँ चाहिँ ख्रिस्टको प्रेमको बारेमा, बाइबलका वचनहरूको बारेमा सिकाएको सिकाएकै गर्ने, मतलब कुरा गरे गरे गर्नुहुन्थ्यो। त्यसले अलि मलाई चाहिँ अलि दिक्क बनाएको थियो। अनि म उहाँसित छुटकारा चाहन्थेँ। त्यो बेलामा चाहिँ अनि मैले उहाँसित के अभद्र व्यवहारहरू पनि गरेँ। अनि एक दिन म यस्तै बसेर भजन सङ्ग्रह 91 पढ्दै थिएँ। अचानक मैले परमेश्वरको वचन मसित बोलेको मैले महसुस गरेँ। अनि मैले त्यही घडी प्रभुमा आफ्नो जीवन सुम्पने निर्णय गरेँ। यो राति 10-11 बजीतिर। अनि म पहिलोचोटि मेरो जिन्दगीमा मैले भित्री हृदयदेखि प्रार्थना गरेँ र प्रभुलाई मैले त्यतिखेर ग्रहण गरेँ। मैले त्यतिखेरै त्यसपछि माइकल लगायत त्यो मेरो आइरिस मिसनरी लगायतको टिमलाई मैले म्यासेज गरेँ। अनि भोलिपल्ट हामी चाहिँ त्यसरी मैले विश्वासमा म त्यसरी आएको हुँ, त्यसरी मैले ग्रहण गरेँ।
तपाईँ एउटा बाहुन घरानाको मान्छे होइन, प्रभुलाई ग्रहण गर्दाखेरि अनि तपाईँको परिवारबाट अर्थात् समुदायबाट के त्यस्तो सतावट आयो कि आएन त्यसपछि?
खासै त्यस्तो चाहिँ मैले भेटिनँ। मैले मेरो जिन्दगीमा मलाई सतावटको मैले कहिले पनि महसुस गरिनँ, किनभने हाम्रो घराना, मेरो परिवार चाहिँ, मेरो बुवाआमा चाहिँ अलिक राजनीतिक ब्याकग्राउन्डको हुनुहुन्छ। हाम्रो समाजमा राम्रै प्रभाव छ। मेरो बुवाको हाम्रो आफ्नो छुट्टै इज्जत प्रतिष्ठा र त्यो किसिमको छ। कहिलेसम्म मैले त्यो भोगिनँ भन्दा जुन दिन बुवाको मृत्यु भएन त्यो बेलासम्म चाहिँ मैले कहिले पनि क्रिस्चियन भएर अपहेलित हुनुपर्ने समाजबाट, परिवारबाट मैले कहिले पनि त्यस्तो भोगिनँ। तर जब 2013मा मेरो बुवाको मृत्यु भयो, त्यसपछि चाहिँ मलाई समाजले भन्दा पनि हाम्रै परिवारबाटै चाहिँ म बुवाको क्रिया नगरेका कारणले परिवारबाटै अलिक चाहिँ त्यो किसिमको समस्या बेहोरेँ। त्यो परिवार भनेको एउटा मेरो आफ्नै परिवार, मम्मी दाईहरू, त्यो पनि एउटा रह्यो। खास विशेष गरी त्यसलाई लिड चाहिँ हाम्रो पाण्डे कम्युनिटी जो छ, पाण्डे समुदाय, त्यसले चाहिँ निकै महत्त्वका साथ एकदम आफ्नो प्रतिष्ठाको लडाइँ बनायो र अनि निकै ठुलो चाहिँ सतावट हामीले त्यतिखेर खासमा क्रिस्चियन हुँदाखेरिको पीडा के हो, मतलब त्यो सतावटको पीडा के हो भन्ने कुरा हामीले त्यतिखेर महसुस गरेको।
बुवाको मृत्यु भएपछि।
मृत्यु भएपछि।
अब तपाईँ प्रभुलाई पाउनुभन्दा पहिले कस्तो स्वभावको मानिस हुनुहुन्थ्यो, अर्थात् के गर्नुहुन्थ्यो र प्रभुका मानिसहरूलाई कसरी हेर्नुहुन्थ्यो त
प्रभुका मानिसहरूलाई कसरी हेर्थेँ भन्ने कुरा त मेरो प्रभुका मानिसहरूसित मेरो चिनजान भेटघाटै त्यति राम्ररी भएको थिएन। मैले पहिलो प्रभु पाउनुभन्दा पहिले त्यो भएर मैले कसरी हेर्थेँ भनेर चाहिँ अब त्यतिखेर अलिक यो अलिक गाह्रो कुरा रह्यो।
प्रभु पाउनुभन्दा पहिले है?
तर म अघि पनि भने हाम्रो सब परिवार राजनीतिक रूपमा निकै सचेत, राजनीतिक रूपमा शिक्षित र राजनीतिक रूपमा निकै क्रियाशील परिवार हो। मेरो बुवा निकै लामो समय 12-15 वर्ष जति यो मुलुकको प्रजातान्त्रिक आन्दोलनका लागि, लोकतान्त्रिक आन्दोलनका लागि जेल बस्नु भएको छ। म 7-8 वर्षको हुँदा, 8-9 वर्षको हुँदा बल्ल मैले बुवालाई पब्लिकमा देखेको हुँ। उहाँ सधैँ हामी जान्ने हुँदा जेलमा बस्नुहुन्थ्यो होइन। अनि चाहिँ जेलबाट रिहा भएपछि हाम्रो बुवा एउटा हाम्रो जिल्लाकै निकै प्रतिष्ठित, देशकै प्रतिष्ठित नेताका रूपमा उदय हुनुभयो होइन, जेलबाट रिलिज हुँदा। त्यो भएर हामी सानैदेखि हामीले राजनीतिक रूपमा शिक्षित हुने, राजनीतिक लिटरेचरहरू अध्ययन गर्ने, राजनीतिक मान्छेहरूसित भेटघाट गर्ने त्यही किसिमको स्वभाव हो। त्यो भएर म पनि प्रभुलाई पाउनुभन्दा अगाडि राजनीतिक रूपमा निकै क्रियाशील थिएँ। खास गरी साइप्रस जानुभन्दा अगाडि म निकै क्रियाशील थिएँ राजनीतिक रूपमा। म त्यो भएर मेरो जीवन चाहिँ ती पढाइ र राजनीतिक रूपमै मेरो जीवन खास बित्या थियो साइप्रस जानुभन्दा अगाडि।
भनेपछि तपाईँ प्रभुलाई पाउनुभन्दा पहिले राजनीतिक आन्दोलनमा हुनुहुन्थ्यो होइन?
आन्दोलनमा थिएँ म राजनीतिक रूपमा।
र त्यसमा विशेष गरी अहिले नेपालमा अब दुई धार छन्, एउटा कम्युनिस्ट धार, अर्को प्रजातान्त्रिक धार। तपाईँहरूको कुनतिर थियो भन्न मिल्छ?
मिल्छ कि नमिल्ने यो त निकै सार्वजनिक विषय नै हो। म सार्वजनिक मान्छेको छोरा भएर र फेरि सार्वजनिक क्षेत्रमै रहा भएर पनि यो भन्नै नमिल्ने भन्ने विषय होइन। मेरो बुवा राष्ट्रिय युवा सङ्घ नेपालको संस्थापक सहसचिव हो, जतिखेर अहिलेको सम्माननीय प्रधानमन्त्री केपी ओली अध्यक्ष हुनुहुन्थ्यो। मेरो बुवा केन्द्रीय कमिटीको सचिव हो। अनि मेरो बुवाले पछि गुल्मी जिल्लाको पार्टी कमान्ड सम्हाल्नुभयो। मेरो बुवा मृत्यु हुने बेलामा पनि नेकपा एमाले गुल्मीको जिल्ला अध्यक्ष हुनुहुन्थ्यो। म गुल्मी जिल्ला आन्ध्र विद्यार्थी कार्यकालमा म गुल्मी जिल्ला कमिटीमा थिएँ। 8 कक्षा पढ्दा म अन्धराष्ट्रियको गुल्मी जिल्ला कमिटीको सदस्य थिएँ। लुम्बिनी अञ्चल कमिटीको सदस्य भएँ। काठमाडौँ आएँ। काठमाडौँ आएपछि मैले सरस्वती क्याम्पसमा अन्धराष्ट्रियका तर्फबाट स्वतन्त्र विद्यार्थी युनियनमा चुनाव जितेँ। त्यो यीहरू चाहिँ हाम्रा राजनीतिक यात्राहरू, पृष्ठभूमिहरू
राजनीतिक पृष्ठभूमि है। अनि अब तपाईँ प्रभु येशू ख्रीष्टलाई विश्वास कसरी गर्नु पुग्यो त? एउटा कम्युनिस्ट ब्याकग्राउन्डको मान्छे जहाँ कि परमेश्वरै छैन भनेर विश्वास गर्छन्, तपाईँलाई अप्ठ्यारो भएन परमेश्वर हुनुहुन्छ भन्ने कुरा?
हो। यहीँनिर म चाहिँ खासमा यहीँनिर म सधैँ चाहिँ यही विषयलाई मैले बेसी प्रायोरिटी दिने गर्छु कि मैले सधैँ जिन्दगीलाई द्वन्द्वात्मक भौतिकवाद, मार्क्सवादको द्वन्द्वात्मक भौतिकवादलाई मैले आफ्नो जीवनको दर्शन बनाएर म निकै लामो समय, जिन्दगीको सबैभन्दा उर्वर समय मैले त्यसमा व्यतीत गरेँ। अनि म मार्क्सवादको विद्यार्थी पनि थिएँ, मैले मार्क्सवादको अध्ययन पनि गर्थेँ। मैले मार्क्सका थुप्रै चाहिँ साहित्यहरूलाई मैले पढेको छु, अध्ययन गरेको छु होइन। पुँजीको विषयलाई मैले खास विशेष गरी चाहिँ मैले अध्ययन गरेको छु। त्यो भएर म जब चाहिँ साइप्रस गएँ, म साइप्रस जानुको एउटा कारण पनि के थियो भन्दा राजनीतिक रूपमा म निकै फ्रस्ट्रेट थिएँ। जुन उद्देश्यसहित हामी जनयुद्ध लड्यौँ, हामीले देशमा प्रजातान्त्रिक आन्दोलनहरू गऱ्यौँ, थुप्रै कुराहरू गऱ्यौँ, तर चाहिँ नेपाली जनताले सोचेअनुसारको राजनीतिक परिवर्तन भए पनि सामाजिक परिवर्तन अनि जीवनस्तरमा परिवर्तन आएन। त्यसले गर्दा म आफू राजनीतिसित सन्तुष्ट थिइनँ। त्यो भएर म आफू यो भूमिकाबाट बाहिर निस्कने मैले निर्णय गरेको थिएँ, मतलब मैले सोच बनाइरहेको थिएँ। त्यो भएर त्यही बेला अचानक म साइप्रस गएँ। साइप्रस जाँदाखेरि मसिन मार्क्सवादको त्यो द्वन्द्वात्मक भौतिकवादको अध्ययनलाई चाहिँ स्थगित गरेको र नयाँ विषयवस्तु कुनै पनि चाहिँ मैले नसोचेको अथवा नलिएको अवस्थामा चाहिँ ठ्याक्क त्यो बेलामा गस्पल मेरो जीवनमा आयो। यी छुट्टा छुट्टै एकदम कन्ट्रोभर्सियल कुराहरू भए पनि छुट्टा छुट्टा छुट्टै विषय आउँदाखेरि मैले धेरै ठाउँमा चाहिँ मैले मार्क्सवाद र बाइबललाई चाहिँ दाँजेर हेर्दाखेरि बाइबललाई मैले धेरै कुराको सत्य पाएँ। मैले धेरैचोटि बाइबललाई अध्ययन गरेँ। म क्रिस्चियन हुनुभन्दा अगाडि मैले निकै धेरै बाइबललाई अध्ययन गरेँ, निकै धेरै बाइबलका प्रश्नहरू, सवाल जवाफहरू हुन्थे मेरो पास्टरहरूसित, त्यहाँका अगुवाहरूसित। अनि त्यसपछि त्यसले चाहिँ गर्दा मलाई चाहिँ बाइबल सत्य हो भन्ने कुरामा जो भित्रैदेखि मलाई चाहिँ आयो, त्यसले चाहिँ मलाई मार्क्सवाद छोडेर बाइबलमा आउनु चाहिँ सहायता गर्यो,
भनेपछि तपाईँ हिजो नास्तिक हुनुहुन्थ्यो, अहिले आस्तिक हुनलाई बाइबलले सहायता गर्यो होइन त?
त्यही भनौँ।
ए ल, अब कुराकानी हाम्रो राम्रो भएको छ पास्टरज्यू। अनि तपाईँलाई अब विशेष गरी प्रभुलाई पाइसकेपछि तपाईँले के कस्तो आशिष पाउनुभयो त?
के कस्तो आशिष भन्ने कुरा भन्दा त अब चाहिँ जस्तो मेरो अब तपाईँको खानपान मेरो अलि अप्ठ्यारो थियो।
मैले खानेकुरामा मैले कहिल्यै पनि सदाचारिता, संयमता अथवा अनुशासन अपनाइनँ। ती कुराहरूका लतहरू छुटे। त्यसलाई प्रभुले मलाई ती कुराहरू बन्द गर्न सहायता गर्नुभयो, जसले मेरो जीवनले परमेश्वरलाई आदर गरोस्। म निकै धेरै चुरोट पिउने, रक्सी पिउने लगायतका अरू चाहिँ थुप्रै कुराहरू पिउने गर्थेँ होइन। ती कुराहरूबाट मैले मुक्ति पाएँ। त्यो चाहिँ प्रभुले मलाई मुक्ति दिनुभयो। कसैले पनि अहिले पनि मेरो साथीहरूले मलाई भेट्दाखेरि मैले छोडेँ, यी कुराहरू खान छोडेँ भन्ने कुराको अनुमानै लगाउन सक्दैनन्। म त्यति धेरै एकदम जबरजस्त खाने गर्थेँ। त्यो कुराहरूबाट, ती कुलतहरूबाट मैले छुट्ने मौका पाएँ। मेरो सुन्दर परिवार छ। मैले एक किसिमको मेरो परिवारको इज्जतलाई रिस्टोर गर्ने मौका पाएँ। प्रभुले दुईवटा छोराहरू दिनुभएको छ, सुन्दर श्रीमती दिनुभएको छ, एकदम अनुशासित मण्डली परिवार दिनुभएको छ। राम्रो सङ्गतिको रूपमा एउटा पास्टरको रूपमा मैले भूमिका निर्वाह गर्न पाएको छु। एउटा मुलुककै क्रिस्चियन अभियानका रूपमा चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घमा रहेर मैले चाहिँ आफ्नो भूमिकालाई, मेरो क्षमतालाई मैले नेपाली क्रिस्चियनहरूको योगदानको निम्ति, नेपाली क्रिस्चियनहरूको स्वाभिमान र अधिकार सम्पन्नताको निम्ति आवाज उठाउने अथवा त्यसका निम्ति संलग्न गर्ने मौका पाएको छु। यी कुराहरू आशिषका कुराहरू हुन्।
पास्टरजी, अनि तपाईँ गुल्मीको मान्छे होइन, कसरी यहाँ दधिकोटमा मण्डली खडा गरेर पास्टरी सेवकामा हात हाल्नुभयो त?
म गुल्मीको भए पनि निकै पहिलादेखि 18-20 वर्ष अगाडिदेखि नै काठमाडौँ खाल्डोमा उपत्यकामा बस्न थालेको हो। मेरो दाइ यतै हुनुहुन्थ्यो, हामी चाहिँ यतै बसियो, पढियो। यो चाहिँ मैले चाहिँ यसलाई चाहिँ म कसरी दधिकोट आएँ भन्ने कुरा मसित स्पष्ट योजनै थिएन। म खास त्यस्तो योजना बनाएर यहाँ आएको होइन। प्रभुले मलाई यहाँ लिएर आउनुभयो, यहाँ लिएर आएर इस्ट्याब्लिस गर्नुभयो, यहाँ लिएर आएर चाहिँ मलाई त्यो किसिमको खासमा यहाँ भन्ने हो भने यो भर्जिन ल्यान्ड थियो, गस्पलका लागि निकै भर्जिन ल्यान्ड रहेछ। प्रभुले यहाँ चाहिँ उहाँको कोही काम गर्ने मान्छेहरू खोजिरहनु भएको रहेछ। त्यसमा चाहिँ मैले आफूले प्रभुमा, आफैलाई प्रभुमा समर्पित गरेँ। परमेश्वरले यहाँ चाहिँ मलाई दधिकोट भन्ने ठाउँ थाहा भएर भन्दा पनि परमेश्वरले मलाई यहाँ ल्याउन चाहेर म यहाँ आएको हुँ। म खास कुनै यो योजना बनाएर यहाँ गएर यसो गर्छु भनेर यहाँको ठाउँको अध्ययन गरेर ओरेर म यहाँ आएको होइन। यहाँ आएपछि प्रभुले मलाई यहीँ स्थिर गर्नुभयो भन्नु पर्यो।
भनेपछि मैले भन्न खोजेको यो दधिकोट विश्वासी नै प्राय नभएको ठाउँ, मण्डली नै नभएको ठाउँमा, अब कतिपय ठाउँमा त धेरै एउटै ठाउँमा धेरै मण्डली छन् नि होइन, यस्तो मण्डली नै नभएको ठाउँमा आउनु चाहिँ प्रभुको इच्छा र योजना ठान्नुहुन्छ तपाईँ?
होइन, मण्डली नै नभएको ठाउँ होइन यो। मण्डली पहिला पनि थुप्रै मान्छेहरूले, थुप्रै गुरुबाहरूले यहाँ मण्डली स्थापना गर्ने, सङ्गति सञ्चालन गर्ने र प्रभुको सेवा गर्ने कोसिस गर्नुभएको रहेछ।
तर इस्ट्याब्लिस भएन नि।
तर किन इस्ट्याब्लिस भएन भन्ने कुरा चाहिँ यहाँ हाम्रो माथिल्लोपट्टि एउटा चारखण्डी भन्ने ठाउँ छ, जसलाई चार धामका रूपमा मानिन्छ। मान्छे जो चार धाम जान, जो पौराणिक कथामा चार धामका कुराहरू उल्लेख छन्, त्यो ठाउँमा मान्छे पुग्यो भने हिन्दू समुदायमा के भन्छन् भन्दा त्यहाँ पुग्ने मान्छे स्वर्ग जान्छ भनेर भन्छन्। सबै मान्छे चार धाम जान अफोर्ड गर्न नसक्न सक्छ। त्यसकारण यो चाहिँ यहाँ चारवटा धाम बनाइएका छन् र यहाँ आउने मान्छेलाई त्यसरी चाहिँ स्वर्ग जाने बाटो उहाँहरूले खोलेको चाहिँ उहाँहरूले चाहिँ यहाँका पौराणिक कुराहरू, यहाँका ऐतिहासिक कुराहरूले प्रमाणित गर्छन् र त्यो किसिमको अभ्यास छ यहाँ। हरेक दिन बिहान यहाँ चाहिँ गायत्री मन्त्रको चाहिँ ठुलो उच्चारण हुन्छ। हरेक दिन यहाँ वर्षैभरि चाहिँ सप्ताहहरू चलिरहन्छन्, वर्षैभरि चाहिँ उ गरिरहन्छन्। त्यसकारण विगतमा के रहेछ भन्दा यो ठाउँ हिन्दू समुदायको पवित्र भूमि हो भन्ने तरिकाले चाहिँ व्याख्या गरिँदो रहेछ। त्यो चाहिँ खास पौराणिक भन्दा पनि यहाँका मान्छेहरूले त्यहाँ चारखण्डी भएपछि यहाँ क्रिस्चियनहरू बस्न हुन्न भन्ने तरिकाले चाहिँ यहाँ चाहिँ व्यवहार गर्नुभएको रहेछ। त्यो किसिमको सतावट मभन्दा पहिला आउने हामीले करिब 3 जना गुरुबाहरू यो ठाउँमा आएर मण्डली सङ्गति सुरु गरेको, सतावट भएपछि यहाँबाट छोडेको, मण्डली सुसमाचार प्रचारका काम गर्न नसकेको, सतावट भोगेको लगायतका कुराहरूबाट उहाँहरू चाहिँ नसकेर यहाँबाट निस्किएको हामीले चाहिँ उ गर्न इतिहासहरू पढ्छु, मैले इतिहासहरू भेट्टाउँछु। त्यसकारण परमेश्वरले त्यस्तो जर्जर भूमिमा मलाई यहाँ लिएर आउनुभयो र मलाई स्थापित गर्नुभयो। तर मैले चाहिँ यसप्रति म धन्यवादी छु कि म यस्तो सतावट पहिला हाम्रा पुर्खाहरूले, हाम्रा अगुवाहरूले सतावट भएको ठाउँमा परमेश्वरले मलाई लिएर आएर म फेरि चाहिँ एकदम बाहुनहरूको बिचमा बसेर यहाँ नेउपाने गाउँ भन्ने छ, यता माथि खड्का गाउँ भन्ने छ, म बाहुन छेत्रीको बिचमा बसेर चाहिँ मैले सेवा गर्ने मौका पाएँ। समाजले मलाई राम्रै रेस्पोन्स गरेको छ, राम्ररी म यहाँ चाहिँ त्यो किसिमले आशिषमय भएको छु।
अनि पास्टरजी, तपाईँ मण्डलीको पास्टर हुनुहुन्छ, साथसाथै राष्ट्रिय क्रिस्चियन महासङ्घमा पनि जिम्मेवारीमा छौँ भन्नुभयो होइन, के छ त राष्ट्रिय क्रिस्चियन महासङ्घमा तपाईँको जिम्मेवारी?
म राष्ट्रिय क्रिस्चियन महासङ्घमा निकै लामै समयदेखि सक्रिय छु। म राष्ट्रिय क्रिस्चियन महासङ्घको शुभेच्छक र प्रार्थना गर्ने मान्छे हुँ। त्यो अनि अहिले पछिल्लो समय राष्ट्रिय क्रिस्चियन महासङ्घको सदस्य सचिवको रूपमा मैले चाहिँ मेरो भूमिकालाई निर्वाह गरेको छु र मेरो भूमिकालाई मैले अगाडि बढाएको छु। उहाँहरूले मलाई राष्ट्रिय क्रिस्चियन महासङ्घको टिमले मलाई सदस्य सचिवको रूपमा जिम्मेवारी दिनुभएको छ। म त्यो भूमिकामा छु।
पास्टरजी, अब हामी अन्त्यतिर पुगेका छौँ। हाम्रो देश विदेशमा रहेका नेपाली भाषी दाजुभाइलाई तपाईँ राष्ट्रिय क्रिस्चियन महासङ्घको सदस्य सचिव, साथसाथै दधिकोट मण्डलीको पास्टर र नेपालको इसाई समुदायको लागि केही गरौँ भन्ने एउटा बोझ, दर्शन, मिसन भएको एउटा जवान पास्टर हुनुहुन्छ, तपाईँको भन्नु अन्तमा केही छ?
म खास गरी हामी पछिल्लो समय मैले के चाहिँ अनुरोध गर्न चाहन्छु भन्दा देशैभरि अथवा देश विदेशमा रहनुभएका नेपाली भाषी क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भन्दा विगत करिब 22-25 हप्तादेखि हामीले राष्ट्रिय क्रिस्चियन महासङ्घमा हामीले के अभियान सुरु गरेका छौँ र के चाहिँ हामीले गरिरहेका छौँ भन्दा हरेक दिन बुधबार बिहान 7 बजे नेपाली भाषी मण्डलीहरूको स्वाभिमानको लागि, अधिकार सम्पन्नताको लागि र यिनीहरूको प्रस्पेरिटीको लागि, मण्डलीको प्रस्पेरिटीको लागि, मण्डलीको आत्मिक वृद्धिको लागि हामीले चाहिँ हरेक दिन बुधबार बिहान 7 बजे प्रार्थना गर्ने गर्छौँ। यो प्रार्थनामा सबै नेपाली भाषीहरू सहभागी भइदिनु होला। यसको मतलब के होइन भने सबै चाहिँ एकै ठाउँ प्रार्थना भेला भएर जम्मा हौँ भन्न खोजेको मैले होइन। जहाँ आफूलाई अनुकूल मिल्छ तपाईँ त्यो ठाउँमा त्यहाँ ठाउँका क्रिस्चियन समुदायहरू सबै मिलेर बसेर नेपाली भाषी मण्डलीहरूका लागि ग्लोबलले प्रार्थना गर्ने हामीले अभियान सुरु गरेका छौँ। यसमा तपाईँहरू पनि सहभागी भइदिनुहोस्। हामीले एकदम महत्त्वपूर्ण परिवर्तनहरू, सिग्निफिकेन्स डिफ्रेन्सहरू, इम्पोर्टेन्सहरू हामीले चाहिँ महसुस गरेका छौँ। जहिलेदेखि हामीले प्रार्थना सुरु गऱ्यौँ त्यसदेखि अहिलेसम्म यो 22-25 हप्ताको अवधिमा हामीले धेरै कुराका अनुभूतिहरू, धेरै कुराका प्रार्थनाका उत्तरहरू हामीले महसुस गरेका छौँ। त्यसकारण तपाईँहरू पनि यो प्रार्थनाको अभियानमा सहभागी भइदिनुहोस्। तपाईँ जहाँ हुनुहुन्छ त्यही ठाउँमा, त्यही देशमा बसेर हरेक दिन बुधबार बिहान र तपाईँलाई अनुकूल मिल्ने समयमा, फुर्सदको समयमा, अरू समय पनि तपाईँले नेपाली भाषी मण्डलीको निम्ति, राष्ट्रिय क्रिस्चियन महासङ्घको निम्ति, नेपाली क्रिस्चियन समुदायको निम्ति तपाईँले प्रार्थना गरिदिनुहोस्। त्यो हाम्रो निम्ति र हाम्रो महासङ्घको अभियानको निम्ति निकै ठुलो सहयोगी हुनेछ।
हुन्छ पास्टरज्यू, तपाईँले आफ्नो आशिषपूर्ण जीवन गवाई साथसाथै अरू भोगाइका कुरा बताइदिनु भएको लागि हामी जयमसी टिभीको टिम तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। जयमसी।
जय मसीह। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। धन्यवाद।